Likenepal.com, leading the Nepalese entertainment.
Like Nepal हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म स्वागत गर्न चाहन्छु। म सञ्चालक राजेन्द्र पौडेलको तर्फबाट समाजमा रहेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले यस्तो एउटा जोडीलाई लिएर आएका छौँ जो स्याङ्जा जिल्ला पञ्चमूल गाविसमा जन्मनु भएको श्री चन्द्र बहादुर गुरुङ, जो अहिले 88 वर्षको उमेरमा पनि हेर्दा उस्तै तन्दुरुस्त देखिनुहुन्छ। त्यस्तै हामीसँग हुनुहुन्छ उहाँका सहयात्री श्रीमती नन्द कुमारी गुरुङजी। उहाँ पनि 87 वर्ष काटिसक्नु भएको छ र उहाँको परिचय दिनुपर्दा उहाँले 18 वर्षसम्म एउटा ब्रिटिस आर्मीमा रहेर काम गरिसक्नु भएको छ र सोमपाल समाज एउटा जुन एउटा बेलायतदेखि लिएर हङकङदेखि लिएर नेपालमा पनि उत्तिकै चर्चामा रहेको एउटा समाज हो। नेपालमा विभिन्न सहयोगहरू प्रदान गर्दै आउनु भएको छ उहाँहरूले र त्यो सोमपाल समाजको सुरुवाती कालमा एउटा महासचिव, संस्थापक महासचिव भएर पनि उहाँले काम गरिसक्नु भएको छ र उहाँको एउटा जिन्दगीको सुख दुःख कसरी बिताउनु भयो र आर्मीमा रहँदा अथवा आर्मीभन्दा पछाडि पनि एउटा बेलायतमा रहँदाखेरि कस्तो लाइफ यो जिन्दगी बिताइरहनु भएको छ त्यो बारेमा अलिकति हामीले उहाँको बारेमा कुराकानी गर्न गइरहेका छौँ र म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ चन्द्रबहादुरजी कार्यक्रममा, त्यस्तै स्वागत छ नन्दकुमारीजी यहाँलाई पनि।
धन्यवाद।
सुरुवातीमै मैले एउटा सोध्न चाहेँ हजुरलाई, तपाईँको अलिकति जन्मस्थानको बारेमा हैन, कति सालमा कुन ठाउँमा जन्मिनु भएको थियो हजुरहरू, अलिकति बताइदिनु न भन्नु।
मेरो जन्म 1931 सालमा पञ्चमूल गाविस बेजाङ म जन्मेको हो।
हजुर, भनेपछि आमाको जन्म चाहिँ कहाँ, स्याङ्जामा नै? आमाको जन्म पनि स्याङ्जामा नै भएको होइन?
स्याङ्जा हो।
हजुर, एउटै गाविस एउटै गाउँ कस्तो थियो?
मेरो गाउँ दरुङ गाउँ,
हजुर, हामी
स्याङ्जा गाविस।
भनेपछि हाम्रो के छिमेकी गाउँ हो कि एउटै गाउँ हो आमा?
छिमेकी गाउँ मान्ने भन्नु पर्यो बाबु, एउटै गाउँ भन्ने पनि हुन्छ।
हजुर हजुर
अब बेजाउँ दरुङ त नजिक नजिकै पर्छ, पहिल्यैदेखि नातो पनि हो।
हजुर हजुर हजुर
गाउँ पनि एउटै पर्छ, तर हामी देख्ने पनि देखेको थिएन, बोल्ने पनि बोल्ने थिएन।
हजुर हजुर
मान्छे नदेखेपछि बोल्ने त कहाँ गयो।
है। भनेपछि बुवा हजुरको जन्म त अब हामीले पञ्चमूलमा भन्ने थाहा भयो कि हजुरको स्कुल कस्तो, पढाइ चाहिँ कतिसम्म कस्तो रह्यो पढाइ चाहिँ?
मेरो पढाइ त त्यस बेलामा चाहिँ गाउँघरमा स्कुल यो विद्यालय भन्ने कुरै थिएन।
हजुर।
त्यस कारण मेरो पढाइ त मेरो बाउबाट नै चाहिँ मैले अङ्क अक्षरहरू दुर्गचण्डी पढ्ने अनि तमसुक लेख्ने, यो पात्र शिलाहरू पढ्ने यस्ता कामहरू गरियो।
हजुर।
र बिहान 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 एक घन्टा जस्तो बाउले पढाइदिन्थ्यो। अरू स्कुलै थिएन गाउँघरमा,
त्यो गाउँमा स्कुल नभएको अथवा गाविसमा स्कुल नभएको कस्तो थियो त्यति बेला?
गाविसमै थिएन,
गाविसमै थिएन है। भनेपछि सब सम्पूर्ण त्यहाँको जनताहरू जति पनि बस्थे कोही त्यस्तो पढे लेखेको स्कुल जाने भन्ने चलनै थिएन।
थिएन, थिएन, त्यो थिएन। पहिल्यै जुन जुन अब झन् निजामती काममा कोही सरकारी जागिरमा गएको मान्छेले पढ्थ्यो।
हजुर।
तर मेरो जेठा बाजे चाहिँ, जिजु बाजे चाहिँ निजामती काममा जेठोसम्म भएको हुँदा उसले चाहिँ धेरै नै पढ्यो होला। त्यही कारण त्यही बाटो जिजूले पनि पढेछ, बाउले पनि पढ्यो, बाउले पनि फेरि मलाई पढायो, हामीलाई पढायो। मेरो बाउबाट चाहिँ हामी चार भाइ हो, चार भाइ छोरामा साइला चाहिँ दर्जामा जन्मेको रहेछ।
हजुर।
त हामी चारै भाइले चाहिँ बिहान बिहान 1 घन्टा जस्तो बाउले पढाउँथ्यो।
भनेपछि पढाउँदाखेरि कस्तो खालको एउटा कापी कलम त्यस्तो केही हुन्थ्यो कि?
थिएन त्यो बेलामा चाहिँ हाम्रो के बाउले एउटा चाहिँ फत्ता जस्तो एउटा काठको फत्तामा आँगर लाएर कालो बनाउने, त्यहाँबाट ढुङ्गाको खैरीले चाहिँ लेख्ने त्यो चलन थियो कि हामी त्यसरी पढ्दै आयो।
हजुर। त्यसरी क ख ज्ञासम्म पढेर किताबहरू पढ्न सक्ने हुनलाई त कति समय लाग्थ्यो त्यसरी पढ्दा?
त्यो त अब झन् कति म अब झन् त्यस्तै हामी 5 वर्षतिरै होला त्यहाँबाट हामी सुरु गरेको। मेरो उमेर 5 वर्षदेखि पढेको हो। 5 वर्षबाट अब म 18 वर्षको उमेर, 17 वर्षको उमेरसम्म पनि बिहान बिहान 1 घन्टा हामीले पढाउँथ्यो बाउले। त्यसो हुँदाखेरिमा यति समय लाग्यो भन्ने मलाई भन्न सक्दिनँ। त
भनेपछि 18 वर्षको उमेर हुँदाखेरि तपाईँले किताबहरू पढ्न सक्ने हुनुहुन्थ्यो?
त्यति बेलासम्म म त अब झन् दुर्गा पढ्ने, चण्डी पढ्ने, दुर्ग त अझै म मुख गरे पनि गर्न सक्छु।
ए, संस्कृत पढ्ने हुनुहुन्थ्यो?
त्यस कारण दुर्गा, चण्डी अनि पात्र शिलक अनि यो तम्सुहरू लेख्ने कामहरू जम्मै सिक्थेँ मैले, वहीँ गरेको थियो।
भनेपछि अब मैले आमालाई सोधेँ, के छ आमा हजुरको के पढाइ लेखाइ त्यस्तो केही थियो त्यति बेला?
मेरो त थिएन बाबु
केही किताबहरू पढ्न जान्नुहुन्थ्यो त्यति बेला?
किताबहरू, सारी किताबहरू त पेन्सनहरू हामीले छुँदै छुने थिएन, हेर्दै हेर्ने थिएन।
हजुर।
हाम्रो त्यो बेलामा चल्ती थिएन कि गाउँघरमा। अब त्यो पढ्नेहरू के के हो त्यो खाली कोदालो खाने, काम गर्ने, ढिकी जाँतो गर्ने, धान कोदो रोप्ने, त्योतिर मात्रै चालु भयो।
भनेपछि गाई गोठमै तपाईँको उमेर बित्यो है?
गाई गोठमै हुर्क्यो, त्यहाँ धान कोदोमा रोपाइँमै भुट्यो हामी।
है। अनि त्यो बेलामा सम्झिनु पर्दा, सानो उमेरमा सम्झिनु पर्दा त्यस्तो कुनै घटनाहरू जो सानोमा, जो तपाईँको बिहे हुनुभन्दा अगाडिका कुनै घटनाहरू, त्यस्तो केही घटनाहरू छन् त्यो जसले तपाईँले आफ्नो छोरा नातिहरूलाई पनि थाहा नभएका केही कुराहरू होइन बताइदिनु भयो भने उहाँहरूलाई पनि एउटा थाहा पाउने अवसर हुन्थ्यो। केही छ त्यस्तो घटनाहरू?
घटना त अब मेरो आमाको 3टा छोरी एउटा छोरा, त्यो बेलामा घटना भयो। आखिरीमा मेरो एउटा बहिनी र म रह्यो। त्यसो हुँदाखेरि अब आमा बाउलाई भने मनको पिर पनि भयो, दुःख पनि भयो। त्यसो हुँदाखेरि म खालि कामतिरै गएँ,
अरू केही ध्यान थिएन है?
अरू छैन।
साथी सङ्गी मिलेर कतै घुम्न जाने त्यस्तो केही हुन्थेन त्यति बेला?
साथी सङ्गीसँग त अब पर्व गर्ने चलन थियो, धान कोदो रोप्ने, मकै खन्ने, दाउरो टिप्ने, मल कोर्ने, त्यस्तोहरू त थियो नि बाबु।
त्यस्तो कामहरू यसो कि अब कामहरू नभएको बेलामा कुनै बेला हुन्छ नि होइन, त्यो काम सकाएर कुनै कुनै बेला त जस्तो अब असारमा खेत रोप्यो, रोपाइँ सकिएपछि त गोड्नुभन्दा अगाडि त केही समय खाली हुन्छ नि होइन, त्यस्तो त्यस्तो समयहरू कसरी बिताउनुहुन्थ्यो त्यति बेला तपाईँहरूले?
त्यस्तो बेला त अब त्यस्तो 6-7 वर्षदेखि काम गर्यो होला। त्यहाँपछि अब 17-18मा त बिहा भइगयो।
मैले बिहाभन्दा अगाडिकै कुरा गर्दैछु अहिले।
त्यसो भन्दाखेरि
भनेपछि फुर्सदको समयमा यो गरौँ त्यो गरौँ, कतै के अरे वनभोज जाने भन्ने यस्ता यस्ता चलनहरू हुन्थेन त्यति बेला?
वनभोज त अब त्यो बेलामा त्यसरी हिँड्ने मौकै पाएको थिइनँ बाबु। टाढाको पानी थियो, पानीको दुःख, सबै कुरोको दाउरो घाँसको दुःख, डिया गोठ भर्यो डिया पालेको छ, त्यसो थियो। खालि कामै काम थियो। गर्दाखेरि अरू कुरो केही उ भएको थिएन। अब पछि बिहा गर्यो, बिहा गरेपछि अब अलि पछि छोराछोरी भयो। छोराछोरी अब 5वटा छोराछोरी भयो। तिनीहरूलाई न हुर्किँदा फुर्किँदा पाल्ने के गर्ने गर्दाखेरि अब बुढासम्म बुढा कहिलेमा त्यसै 4 वर्ष बस्यो सिंहपटनीमा। सिंहपटनीमा बस्दाखेरि दुईवटा छोरी भएर आयो। त्यहाँपछि अब दाजुभाइ धेरै भएपछि त छुट्टियो पुटियो, आफ्नो घर गरायो। बुढाले अब पैसा थोरै राख्यो, घर बनायो। घरको टन्टो, दियाको टन्टो, खेतीपातीको टन्टो, छोराछोरीको टन्टो, कति कुरो हुन्छ बाबु।
है,
त्यसो भयो, त्यसो भुलियो गर्दाखेरि अब
हजुर, ठिक छ आमा, यो कुरामा हामी फेरि पछि आउँला। अहिले म बुवालाई सोध्न चाहेँ, अब आमाको त कुरा सुनियो, फुर्सद भन्ने कुरो नै छैन, त्यस्तो हामी साथी सङ्गी कतै जाने घुम्ने भन्ने कुरै थिएन भन्ने थियो। अब बुवाहरूको कस्तो थियो त्यति बेला? केटाहरूलाई त अलिकति फ्री थियो होला होइन, यसो कतै जाउँ केही गरौँ घुमौँ होइन, दोस्तीहरू मिलेर के थियो बुवा त्यति बेला?
त्यो बेलामा त अब झन् आफ्नो घरसी काम गर्दाखेरि काम गरेकै आएपछि त अब झन् आफ्नो दमतरियाहरू जस्तोसँग चाहिँ हिँड्ने खेल्ने, सिकार पनि खेल्थ्यौँ हामी।
हजुर।
भोडो बन्दुक लिएर सिकार पनि खेल्थेँ। के अरे बेलुका भएपछि रोटीको घर भन्ने एउटा चलन थियो, त्यहाँ गएर गीत गाउने नाच्ने चलन पनि गर्थ्यौँ। त्यसरी हामी दिन काट्दै गएको।
है, बुवाले गीत पनि गाउनुहुन्थ्यो?
पहिला पहिला त गायो, आज भयो धेरै भयो नि छोड्यो।
एउटा आज हामी सुन्न सक्छौँ त बुवाको स्वरबाट?
मेरो गीत
एउटा ल न त, एउटा सुनाइदिनु न।
अहिले गाउन त कस्तो
अहिले त अहिले भएको छैन।
होइन, जस्तो सुकै होस्, एउटा चाहिँ त्यति बेलाको भाका, अहिलेको भने होइन कि हामी त्यति बेला कस्तो गीत गाउँथ्यौँ त्यो भनेको आजभन्दा तपाईँको अहिले भनौँ न 88 वर्ष हुनुभयो अहिले भने, मैले कुरा गर्दैछु आजभन्दा 70 वर्ष अगाडिको कुरा गर्दैछु होइन, त्यति बेला कस्तो गीत गाइन्थ्यो त्यति बेला
मैले सुनेको छैन बाबु।
है? ल त अब आमाले सुन्नु भएको रहेछ भने हामी
गीत गाउने
हो त नि, मैले होइन
होइन, अब आमाले नसुनेपछि त छोरा नातिले त सुनेकै छैनन्।
होइन, अब हामी भर्ती भएपछि त अब चाहिँ गीत गाउने चलनै भएन के।
त्यसो
भर्ती नभनेसम्म चाहिँ हामी रोटीमा गाएको गीत त कहाँ सुन्छ त नि उसले।
ल बुवा एकचोटि आज ल अब सबैजनाको लागि एउटा सम्झना त्यति बेलाको गीत है त।
होइन, मेरो गीत गाउनको लागि त होइन, सबैले सुन्छ पछि अलिकति मलाई
होइन होइन बुवा, त्यसरी लाज मानेर अब यो उमेरमा लाज मानेर के गर्ने होइन? मैले अहिले तपाईँको स्वर पुरै एकदमै अहिलेको नारायण गोपालको जस्तो भन्न खोजे पनि होइन, केही पनि होइन, तर पनि हामी त्यति बेला कस्तो गीत गाउँथ्यौँ त्यो एउटा सम्झनाको लागि मात्रै।
हो त नि, हो त नि। ल ल अहिले गाउँ।
ल एउटा गाइदिउँ, धेरै गाउनु पर्दैन, एक टुक्का त्यति बेलाको भाका र त्यति बेलाकै शब्द।
ए
अब कुन गीत गाउनु त मैले खै कुन भाका गाउँ।
होइन, म अहिले नबनाउनुहोस्, त्यति बेला जे गाउनुहुन्थ्यो, जस्तो गाउनुहुन्थ्यो, जस्तो स्वर हुन्थ्यो त्यही भाका गाइदिनु न। किन भन्दा कतिपय हामी यस्तो नेपालीहरू छौँ कि आजभन्दा 70 वर्ष अगाडि पनि यस्ता गीतहरू गाउँथे भन्ने कुरा नसुनेका मान्छेहरू धेरै छन्। जस्तो अब भनौँ न आमाले सुन्नु भएको रहन्छ भने
बाबा बाबु त्यस्तोमा यो नलाउनु, मैले गाउला जस्तो मान्दैन।
एकचोटि सुनौ न त बुवा।
किनभने सरम नलाउने मान्छेहरूको घाट पनि आउँछ, भागा पनि आउँछ। सरम लाउने मान्छेहरूको त घर भए पनि सोह्रै आउँदैन।
है ल ठिक छ, बुवा रेडी हुनुभएको छ। एक टुक्का बुवा चाहिँ अब यो हाम्रो रिक्वेस्टमा एक टुक्का सुनाइदिउँ। भाका सुन्न मन लाग्यो मलाई त्यति बेलाको। तपाईँको स्वर हामीलाई मतलब भएन कि कस्तो भाकामा रोदी गाइन्थ्यो त्यति बेला, त्यति मात्रै।
थरथरले काम दिएपछि त
ल
ए बा
ल होइन, अब आमा एकछिन हाँसिदिनुहोस् बुवालाई, होइन ल गाउँ ल।
के खनाइ यामो छैन यामो।
तिमी कता जान्छ म उतै जान्छु भनेको हो कि गीत त।
होइन, नेपालीमा गाइदिनु भयो भने अझ राम्रो हो।
त्यही हो। ल
ल, एकचोटि नेपालीमै गाइदिनु नि त। ल
के खान
ल, गाउनु गाउनु।
त्यति हो।
त्यति हो? अन्त त गीत त टुङ्गिएन त, त्यो त गीत टुङ्गियो।
सिद्धियो नि।
ल ठिक छ, त्यसो भए बुवाले यति भने नि एउटा गाइदिनु भयो, खुसीको कुरा। भनेपछि स्याङ्जा जस्तो एउटा अहिले नेपालको ब्युरोक्रेट्समा हेर्ने हो भने स्याङ्जाको मान्छेहरू नै सबैभन्दा बढी छ भन्ने सुनिन्छ होइन, त्यति धेरै पढे लेखेका मान्छेहरू छन् स्याङ्जामा होइन। भनेपछि बुवाको पालासम्म पनि स्कुल पनि रहेनछ भनेपछि।
त्यो स्कुलै थिएन त्यति बेला पनि। मैले त्यतिसम्म हाम्रो बाउको पालोबाट चाहिँ त्यतिसम्म पढेको हो।
ठिक छ,
त्यही पढेको हिसाबले मैले देशमा गएँ भने अहिले धेरै चाहिँ स्कुलमै बिताएँ। स्कुल बोइज कम्पनीमा बसेर स्कुलै पढाएँ।
ठिक छ, त्यति बेला हामी पछि गरौँला पछिको कुरा। अब त्यति बेला जुन हामी तन्नेरी हुँदै गएपछि मान्छेहरूको अहिलेको जेनेरेसनमा छ नि, म पछि गएर यो बन्छु त्यो बन्छु होइन भन्ने एउटा उद्देश्य हुन्छ नि त अहिले। त्यति बेलाको युवाहरूमा के उद्देश्य हुन्थ्यो, म ठुलो भएर के बन्छु के गर्छु भन्ने हुन्थ्यो त्यति बेला?
अब त्यतिखेर सोच्दा गाउँघरमा चाहिँ त्यही घाँस दाउरा गर्ने, दिया भैँसी चराउने त्यस्तै चलन थियो के अरे। अब त्यो बेलामा चाहिँ हामीले चाहिँ अब अलिकति आफ्नो जमाना अवस्था भएपछि अब मैले पछि केही गर्न पर्छ भन्ने हिसाबले लाउरे हुनुपर्छ त्यतिखेर भने चाहिँ लाउरैमा कोसिस गर्थ्यो सबैले।
भनेपछि पहिल्यैदेखि एक्सर्साइजहरू दौडिने गर्ने यता त्यता सबै हुन्थ्यो।
त्यो कुरो चाहिँ अब आस्ते आस्ते आफूले चाहिँ अब लाउरे हुँदाखेरिमा दगुर्न पर्छ अरे, उफ्रन पर्छ अरे, यस्ता नाना किसिमको कुराहरू सुन्थ्यो कि। त्यसमा त हामी पनि लेखातिर गएर के भैँसी गाई गोरु चराउँदाखेरिमा भाग्थेँ त्यो चौरबाट के। त्यस्तो त्यस्तो काम गरेरै बिदाएको
भनेपछि भर्ती हुने बेलामा तपाईँ 18 वर्ष हुनुहुन्थ्यो होइन?
हो।
18 वर्ष भएपछि मात्रै भर्ती हुन पाइन्थ्यो कि के थियो नियम त्यति बेला?
होइन, त्यो 18 वर्ष पुग्नै पर्ने, त्यहाँबाट 21 वर्षसम्म पनि लिएको थियो।
अब त्यति बेला के यो त्यति बेला त चलन थियो मलाया लाउरे, हङकङ लाउरे, ब्रुनाई लाउरे होइन, ब्रिटिस लाउरे भन्ने चलन हुन्थ्यो होइन त्यति बेला?
हो।
हजुरहरू भर्ती हुँदाखेरि कुन देशको लागि भनेर भर्ती हुनुभएको थियो त्यति बेला? हुन त ब्रिटिसकै हो सबै होइन, तर पनि।
अब ब्रिटिसको भनेपछि हामी ब्रिटिसमै हिँडेको के अरे, आखिरमा मलायामा जाँदो रहेछ। मलायामा त्यतिखेर इन्डिया आर्मी चाहिँ इन्डिया आर्मीमा थियो ब्रिटिस पनि जम्मै पहिला।
हजुर।
त इन्डिया र ब्रिटिस आर्मी छुट्टिएपछि के अरे मलायामा गएर चाहिँ ब्रिटिसको फौज लगेर त्यसमा चाहिँ हामी दोस्रो ड्रपमा परेको मलायामा पो पुग्यो।
ए, कतिको गाह्रो थियो बुवा त्यति बेला एउटा भर्ती हुनको लागि? कस्तो थियो कम्पिटिसन, कस्तो हुन्थ्यो त्यति बेला
आजभोलिभन्दा त पहिलाको त सजिलो हो नि भर्ती हुने त।
है?
अब गल्लावालीले चाहिँ 8-10 जना लाने अधिकार रहेछ के अरे। गल्लावालीसँग गएपछि त उहाँ गएपछि त त्यो नाङ्गो निकाल्यो, फाल्ने गऱ्यो, नाङ्गो निकाल्यो, छातीमा एबी एबी लेख्दै चाहिँ सबैको त्यसै लेख्दै गयो त्यहाँको कर्मचारीहरूले। त्यहाँदेखि त्यहाँको जगरुर कमान्डिङ आएर चाहिँ यसो हेर्थ्यो के अरे, अप डाउन अप डाउन गऱ्यो, अप जति जम्मै भर्ती हुँदो रहेछ, डाउन गऱ्यो नि फेल हुँदो रहेछ। त्यो हामीले बुझेनौँ के अरे। त्यतिखेर त अब त्यो भर्खरै लडाइँ सलाइ भइराखेको अवस्था थियो के अरे। उनीहरूले चाहिँ धेरै मान्छे फाल्ने त कुरै भएन, के हो के हो फेरि लडाइँ हुन्छ कि भन्ने कुरो होला नि। हामी त कति हाम्रो ड्रपमा चाहिँ 10 जनामा चाहिँ 10 जना भर्ती भएको।
भर्ती भयो। पछि त्यो एउटा गाउँबाट तपाईँहरू 10 जना आउनुभएको थियो कि एउटा?
होइन, मेरो गाउँबाट त म एउटै मात्रै। त्यतिखेर कस्तो थियो भने पेन्सनवालाले 10 जनासम्म लान पाउने, गल्लावाले थिएन त्यतिखेर, पेन्सनवालाले लान पाउने थियो। त पछि मात्रै यो पेन्सनवालाको हात आएर गल्लावाले राखिदिएको जिल्ला जिल्लामा। मेरो जेठो दाइ त यो सेकेन्ड वारमा घायल भएर चाहिँ पेन्सन गएको थियो। म दाइसितै आएको हो, हामी 10 जना। त आफ्नो यो के अरे मेरो आमाको माइततिरको अनि मेरो फुपू बज्यैको माइततिरको गरेर चाहिँ म गाउँको त म मात्रै थियो।
ए।
त्यहाँ हामी 10 जना गएको, 10 जना भर्ती भएको।
कुनै के त्यस्तो थियो चाहिँ यो पास गर्यो भने भर्ती हुने, यो पास गर्यो भने, अहिले त भनौँ न यति दौड्न पर्छ, छाती यति हुनुपर्छ, केही थिएन है त्यति बेला, त्यति सजिलो।
त्यो थिएन त्यतिखेर। त्यतिखेर त अब एबिसी लेख्यो, अप डाउन अप डाउन गऱ्यो, त्यहाँदेखि डाउन
शरीर हेरेरै पास हुन्थ्यो त्यति बेला।
डाउन जति जबै जाऊ घर भनेर पठाइदियो नि, बाटो खर्च दिँदो रहेछ, बाटो खर्च दिएर पठाइदियो नि। अप भएको जतिलाई गयो त्यहाँ यहाँबाट।
के बुवालाई के परीक्षण गरेर पास गर्यो त्यति बेला? त्यति बेला चाहिँ पास गर्दाखेरि त भर्ती हुन ठिक छ भन्नको लागि के चेक गर्यो? शरीरमा केही चेक गर्यो, दौडहरू?
ए त्यो त नाप्दो रहेछ, छाती नाप्दो रहेछ, हाई नाप्दो रहेछ। अनि यहाँबाट 100 गजसम्म ल हिँडेर जाऊ त, हिँडेर जाने, यहाँ फेरि फर्केर आउने, दोकाउनु नपर्ने,
दौडन परेन, एक्सर्साइज केही देखाउन केही परेन
परेन, अरू केही गर्नु नपर्ने, त्यस्तो चलन थियो। सजिलो नि त्यतिखेर त, त्यो लडेको मौका भएर त्यसरी भर्ती हुन्थ्यो।
है। दोस्रो विश्वयुद्ध सकिएको बेला थियो होइन त्यति बेला? दोस्रो विश्वयुद्ध
होइन, फिस जम्मै लडाइँ त खत्तम भइसकेको थियो। 47 सालमा के अरे 46 सालतिर खत्तम भएको लडाइँ त।
सेकेन्ड। हजुर हजुर है। भनेपछि तपाईँ त्यहाँबाट भर्ती भएपछि सिधै इन्डिया जानुभयो, मलाया जानुभयो, कहाँ जानुभयो त्यसपछि?
इन्डिया गएन म, इन्डिया त कुनै घाटो हो के अरे, त्यहीँ भर्ती भयो। एक हप्ता जस्तो त्यहीँ कपडा किन्ने, कपडाहरू इस्यु गर्ने, फिटिङ गर्ने, एक हप्ता जस्तो भुलेपछि हामी त जहाजमा चढेर, पानी जहाजमा थिएँ, पानी जहाज चलेर चाहिँ मलायमा पुग्यो।
मलायामा है। भनेपछि तपाईँ यो जति पनि लाहुरे हुनुभयो मलयाभित्रै काम गर्नुभयो, मलेसियाभित्रै।
मलायमा चाहिँ उनीहरूको रिक्रुट ट्रेनिङ त्यतिखेर चाहिँ इपु भन्ने जग्गामा रहेछ। त्यो इपु भन्ने जग्गामा हामीले 9 महिना ट्रेनिङ गऱ्यो।
हजुर।
त्यो ट्रेनिङ गरेर चाहिँ पास भएपछि कसम खाँदो रहेछ। कसम खाएपछि आफ्नो आफ्नो युनिटमा बाँडिँदो रहेछ के अरे। हामी सेकेन्ड, म सेकेन्ड गोर्खामा पऱ्यो। सेकेन्ड गोर्खामा परेपछि त्यहाँबाट आफ्नो पल्टनमा गएपछि पल्टनमा त मान्छे त जम्मै जङ्गलमै, त्यो बाहिर मात्रै जम्मै बिस्तारो मात्रै छ, मान्छे छैन। त्यो हामी ऊ गएपछि फेरि उहाँ गयो कम्पनीमा, पल्टनमा गएपछि कम्पनी बाँड्दैन रहेछ, कम्पनीबाट प्लेटुन बाँड्दैन रहेछ। त्यसरी बाँड्दा बाँड्दा म नम्बर 2 प्लेटुनमा परेर गयो। नम्बर 2 प्लेटुनको बारेमा बिस्तारै बिस्तारै स्टोरबाट चाहिँ एउटा कम्मल, एउटा चाहिँ ओढ्ने कम्मल, एउटा ओछ्याउने कम्मल, एउटा सिरानी, एउटा मच्छरदानी, त्यति पाउँदो रहेछ। त्यो लगाएर बिस्तारै सिस्तारै बनायो। त्यहाँदेखि भोलिपल्टबाट चाहिँ ल स्टोरमा गएर कपडा फिट गर्ने भन्यो। स्टोरमा गएर गुरुजीहरूले चाहिँ स्टोरमा गएर कपडाहरू 4वटा प्यान्ट, 4वटा जाँघे, 4वटा कमिज पाउँदो रहेछ सरकारी, अनि एउटा जङ्गली टोपी, अनि जङ्गली बुट, तिनीहरू पाएर तिनीहरू फिटिङ गर्यो। त एक हप्तासम्म त्यसरी त्यो फिटिङ गर्नै भुल्यो। अनि त्यहाँबाट त्यो स्टोर उसमा कोर्ट मास्टर तिमी गएर फेरि 3 दिनको रासन बोक्दो रहेछ। 3 दिनको रासन त्यतिखेर चाहिँ गोर्खा कम्पू रासन भन्थ्यो, टिनमा टक्कै बना बिहान बेलुका एउटाले भन्ने रासन भन्थ्यो। त्यहाँ घिउ, मसला, नुन, तेल जम्मै कुरा, दाल तिहुन जम्मै त्यहीँ त्यो गरेर त्यो के 3 दिनको लागि त्यो पेगमा बोक्यो। हामीलाई जङ्गल जाने भने आफ्नो कम्पनी जाने भनेर हेलिकप्टरमा ल कता हो कता त्यो जङ्गलभित्र लगेर चाहिँ कम्पनीमा पुग्यो। कम्पनीमा जाँदाखेरिमा त्यो जङ्गल जङ्गल के धेरै त्यसरी त्यो जङ्गलै दुश्मनै खोज्ने क्या, दुश्मन फेरि कस्तो रहेछ भने त्यो मलेसियाको त्यतिखेरको बेन्डेज भन्थ्यो त्यो दुश्मनहरू।
भनेपछि
अब ठुल्ठुलो हेडक्वार्टर जस्तो त एकदम टाढै जङ्गलमा चाहिँ ठुलो क्याम्प गरेर बस्दो रहेछ। त्यहाँबाट चाहिँ सेक्सनहरू जस्तो चाहिँ छुट्टी भिन्नबाट त यो ठाउँमा यो तिमी यो ठाउँमा भनेर पठाउँदो रहेछ क्या। त्यो पठाउनुमै उनीहरूको बेसरी भएको 5 जना हुन्थ्यो, नत्र 2 जना 3 जना 5 जना त्यस्तरी जङ्गल हिँड्ने त्यस्तो हो। त्यस्तोहरूसँग हामी भेट हुन्थ्यो क्या। त्यस्तो हुँदाखेरि कतिपल्ट जुधे जुधे त्यो पार्टीसँग त
है। के अरे दुश्मन कुनै भन्छ नि मान्छेले लडाइँमा गएपछि त दुश्मनलाई गोली हान्ने भन्ने यताउता त सामान्य कुरा हो होइन।
त्यो त भयो नि, त्यो नहुने कुरै होइन।
बुवाको हातबाट कुनै त्यस्तो घटना छ? कसै कोही दुश्मनहरू मरेको अथवा
मऱ्यो, मेरै हातबाट पनि मऱ्यो नि एउटा दुश्मन त,
भनेपछि 18 वर्षको तपाईँको काममा एकजना
एकजना मऱ्यो।
मऱ्यो बुवाको। अहिले कुनै पछुतो लाग्छ मैले किन मारेँ होला जस्तो?
कस्तो हो भने झन् उतातिर एउटा नदी थियो, सानो खोला, त्यो खोलाको डिममा उनीहरूको ठुलो क्याम्प, त्यो खोलाको उतापट्टि भेगमा ठुलो क्याम्प रहेछ। त्यो क्याम्पको त्यो खोलाको छेउमा उनीहरूको भान्साघर रहेछ। त्यो खोलाबाट यता काटेर यतातिर सम्म थियो पुरै त्यो जङ्गल के अरे, त्यो जङ्गलमा उनीहरूको लिलिङ पोस्ट रहेछ, आउट पोस्ट। हामी यसरी जाँदै थियो के अरे, त्यतिखेर त अब झन् अलिकति सेक्सनमा 8जना हुन्थ्यो जम्मा। त्यो सेक्सनभित्रमा अलिकति टाटो बाटो कुन छ त्यसलाई अगाडि स्क्वाड लगाउँथ्यो, स्क्वाड भन्थ्यो, अगाडि हिँड्ने। त्यसमा चाहिँ स्क्वाडमा मै पर्थ्यो जहिले पनि, टाटो बाटो भनेर। त्यसलाई फायर गरेपछि बल्ल अरूले चाहिँ ऊ पोस्ट खोज्ने, त्यस्तो गर्नको लागि यहाँबाट चाहिँ झन्डै 30-35 गज त्यो अगाडि जानु पर्थ्यो त्यो स्क्वाड क्या।
सपोर्ट। हजुर।
त्यसरी गयौँ के अरे, त्यसरी जाँदाखेरिमा त त्यो आउटपोस्टले देखेछ अरे, त्यो उनीहरूको त्यो मसिन गन हान्यो के अरे, त्यो मसिन पेचेस गन भन्छ कि त्यतिखेर। त्यो हान्दाखेरि त्यो हातुरीले कता हान्यो, मलाई गोली लागेन। त्यहाँ त्यो हानिराख्यो, त्यो त भाग्यो के अरे पोस्टबाट उठेर। मेरो पनि उयो थियो कि पेचेस गन बरस बोटो हानिदिएको त त्यो त उता त्यो त भान्साघरको यतापट्टि त्यो खोलाको डिलमा खस्न गयो। त्यहाँ हामी त सिधै गयो के अरे, यसै लगायो त्यो खोलातिर चढेन, सिधै गयो। फेरि कम्पनी कमान्डर हाम्रै नेपाली थियो हाम्रो, त्यहाँ झन्डै 100 गज त्यो दुश्मनहरू चाहिँ त्यहाँबाट त्यो खुनै खुन गरेर गएछ क्या। त्यो कपडाहरू त्यो फिल्ड ड्रेसिङ भन्छ, त्यो फिल्ड ड्रेसिङ जम्मै त्यो बुझो माऱ्यो होला नि, त्यो गरेर जम्मै त्यो रगत भिजेकोहरू पनि हामीले फेला पाऱ्यो कि। त्यसरी उनीहरू भागेछ कि हामी चाहिँ त्यो पछि लागेर हामी 200-300 गयो, फेला पारेन।
मेरो लाउरेसँग बिहा हुँदैछ भन्ने थाहा थियो है?
होला नि।
लाउरेसित बिहा गर्ने भाग्यमानी मान्ने
त्यही त, त्यति बेला त भाग्यमानी मानिन्थ्यो नि।
लाउरे पायो,
लाहुर जान पाइन्छ भन्ने थियो होइन त्यति बेला आमा
लाउरे भयो भने उतिखेर लाउरेले केही ल्याउने थिएन क्या बाबु।
है? अहिले जस्तो थिएन है।
अहिले जस्तो अवस्थामा त धेरै थिएन। यिनीहरूको त अब आफ्नो मसनी मात्रै लिएर आउँथ्यो बाटो बाटो।
ए भनेपछि मेरो यो केटासँग बिहे हुँदैछ भनेपछि कहिलेकाहीँ गएर यसो लुकेर हेरौँ जस्तो भएन आमालाई?
भएन बाबु,
मनै थिएन है। अब 19 वर्षमा त हुनुपर्ने नि त आमा, त्यति बेला त उमेर भइसकेको थियो त।
होइन, सरमै सरमले बिहा
12-15 वर्षसम्म त अब सरमै नलाग्ने, त्यो छिटो तरुनी नहुने, नजान्ने त्यो केटाकेटी जस्तो हुन्थ्यो बेलामा।
त्यो
आमाको रोदी बस्ने चलन थियो कि थिएन आमा त्यति बेला?
माइत जाँदा त कहाँ बोलाइदिन्छ कि भन्ने डर थियो।
बिहे भएर बिहे भएको कति दिन पछाडि फर्किनु भयो माइती?
बिहा भएर दुरा नफर्काउँदा 3 दिन
3 दिन। 3 दिन माइती जाँदाखेरि अनुहार देखाउन लाज भयो?
हो त।
लाजै भयो है।
खै के हो के हो बाबु।
है बुवासँग लाहुर जानुभयो त्यति बेला
दोस्रो छुट्टीमा
3 छुट्टीपछि
3 छुट्टीपछि है? त्यति बेला हजुरलाई याद छ बुवा लाहुरबाट छुट्टी आउँदाखेरि केही ल्याइदिनु भएको थियो सामानहरू केही त्यति बेला?
आफैसँग सोध्यो भने के के
होइन, बुवालाई त म सोध्छु नि, आमालाई के याद छ त्यति बेलाको?
मेरो घरमा श्रीमती छ, जहान छ भनेर केही ल्याइदिनु भएको थियो त्यति बेला विदेशबाट आउँदा?
मैले
हजुरलाई केही ल्याइदिनु भएको थियो भन्न खोजेको।
अब दुलै हुँदा के लिएन थाहा भएन बाबु, आफ्नै बाबुआमासँग सल्लाह गर्यो होला।
पोतेहरू उनीहरूलाई माला लगाऊ भनेर त्यो पोतेलाई ल्याएको थिएँ मैले एउटा। एउटा चाहिँ त्यतिखेर त्यो चाबीहरू झुलाउने त्यतिखेर त्यो आफ्नो बकसै नभए पनि चाबी झुलाउने आइएको जमाना त्यतिखेर। त्यो चाबी झुलाउनको लागि प्यारासुटको रसी त्यसको धेरै चाप थियो, त्यो रसीहरू ल्याइदिएको त्यतिखेर झुलाउनु।
फेरि बलियो नाम्लो पनि
अर्को के गर्यो भने अर्को यिनीहरू अब चाहिँ घाँटाउरो गर्न लेखाउन जानुपर्ने थियो अरे। त्यहाँ बलियो त्यो
त्यो कति छ बलियो टोडा गाडी
नाम्लो कस्तो भने त्यो प्यारासुटको चाहिँ ऊ फाल्दाखेरिमा ऊ हुन्छ क्या, त्यो यति लामो पाता एकदम उसको पालको के हो के हो त्यस्तो बलियो। त्यो चाहिँ म छुट्टी आउने बेलामा अब एउटा त्यो छुट्टीको दिनमा फुकाले त्यहाँ दाहिने बायाँको फुकाले चाहिँ कान बनायो, त्यसरी नाम्लो पनि ल्याइदिएको थियो।
मलाई
अनि यसले
त्यति बेलाको माया भने नाम्लो।
सिगरेट खान्थ्यो त्यो बेला सिगरेट लाइटर पनि ल्यायो। त्यतिखेर लाइटरको 5 स्टार
त्यति त्यो आजभन्दा 70 वर्ष अगाडि आमाले चुरोट खानुहुन्थ्यो।
खान्थ्यो नि। त्यो
कहाँबाट सिक्नुभयो यो चाहिँ? गाउँमा भनौँ न, यो त अहिलेको बच्चाहरू खाँदैन त्यति बेला।
त्यतिखेर त अब रोकिनु बस्ने खानिनँ मैले, त्यो लाइटर ल्याइदिएँ थिएँ मैले।
मन पर्थ्यो चुरोट खाएको त्यति बेला बुवालाई, आमाले चुरोट खाएको?
त्यो ल्याइदिए लिएर अब म
मलाई लागेर ल्याइथ्यो, बरु बालाई दिनु त्यसै।
एउटा लाइटर छुट्टी आउँदा पनि ल्यायो। अब हाजिर हुँदाखेरि पोख्ली हावाबाट फेरि पहिला 5 स्टार ल्याइदियो, त्यो फेरि ट्याक ट्याक गर्ने त्यो झन्झ रमाइलो लाग्यो म
नाम पनि थाहा
त्यो ट्याक्क गर्दा सब दुख्यो ल।
त। त्यो ट्याक्क गर्ने भने मैले फेरि पार्सल पठाइदिएँ यसको नाममा।
बच्चाहरू के छ कसो छ अलिकति लाउर हुँदैमा जन्मियो होला नि बच्चा त पक्कै।
के कुरा?
बच्चाहरूको कुरा, तपाईँको आफ्नो सन्तान
ए मेरो त अब बच्चा त म धेरै पछि जन्मेको म। मेरो बच्चाहरू त मेरो बच्चा त
नेपालमै जन्मिनु भएको कि विदेश उता काम गर्दै उता लाहुरमै जन्मिनु भएको थियो मलेसिया हुँदैमा?
होइन, यस्तो पऱ्यो। पहिला मेरो छोरीहरू जन्म्यो, दुईवटा छोरी जन्म्यो। दुइटै छोरी उहीँ मलायामा गएर जन्मेको हो।
हजुर।
त्यसपछि म छुट्टी आएर पेन्सन आएपछि मेरो कान्छी छोरी जन्म्यो, तिनवटा छोरी जन्म्यो। मेरो छोराहरू थिएन, त्यसकारण चाहिँ पछि झन्डै 40-45 वर्ष उमेर पुग्दाखेरिमा मेरो छोरा जन्म्यो, जेठो छोरा नारायण भन्ने, अहिले छोरा बुहारी अहिले उहाँ अस्ट्रेलिया छ। अनि कान्छा छोरा जन्म्यो, के अरे दुई भाइ छोरा भयो।
हजुर।
तर मेरो तिन छोरी दुई भाइ छोरा यदि जति जन्मे त्यो साबुतै छ, कोही किसिमको हामीलाई नराम्रो भएन क्या। हाम्रो चाहिँ पितृशोक भएन, पुत्रशोक भएन हामीलाई।
हजुर हजुर। एकदमै छोराहरूबाट छोरीहरूबाट पाउने मायाबाट सन्तुष्ट हुनुहुन्छ है?
छोराहरू ढिलो छोरा भयो भने म चाहिँ 60 वर्षमा पोखरा झऱ्यो बाबु। अब छोराहरूको लागि मलाई अहिले गर्दा गर्दै नाति पनि भयो है भन्दाखेरि देखेको पाउँदैन, लेखेको पाउँछ बाबु।
भइसक्यो है।
हामी आत्तिनुहुन्न, आत्तिएर काम छैन, सही बारी राई व्यापार भन्ने कुरा हुने रहेछ बाबु। तर अब छोरा ट्याममा नभएपछि मेरो जेठाज्यू देउरानीहरूको त छोरा पाएर लाउरे भइसक्यो त्यो।
हजुर।
त्यहाँपछि के नभन्नु कुरा छ, सबैको मजा मेरो उमेरको जेठानी देउरानीहरू सबै छोराको अर्धन पौराक जहाँ भने पुग्यो। म चाहिँ हजुर मेरो छोरा भए छैन भन्ने मेरो धेरै चिन्ता थियो कि।
छोरा त्यति बेला आमा छोरा भएन भनेर कसैले नराम्रो वचन बोल्थे, हेप्थे, केही थियो?
नराम्रो वचन त अब घरासी ऊ भएपछि कोही बेलामा अब राम्रो नराम्रो बोली त भयो होला, तर नराम्रो भएन कि ठिकै भयो।
के अरे श्रीमानबाट पनि त्यस्तो केही सपोर्ट भइरहेपछि त आत्तिनु परेन नि।
के रे बाबु,
श्रीमान जस्तो अब उहाँले तपाईँलाई छोरी हाम्रो छोरा नभए पनि केही छैन भन्नुहुन्थ्यो होला नि।
छोरा अब आफ्नो मनभित्र आफ्नो पिर आफूले सही आफू नै अब छोरा नभएपछि अब सबैभन्दा सानो कानो हुन्छ भन्ने मनमा त चिताउँछ नि।
आफैलाई आफूलाई त्यस्तो हुन्थ्यो, अरूले भनेर होइन।
आफूलाई आफूलाई जुन भन्ने अब दुःख गर्यो छोरी पाउँछ अर्काले लान्छ, आखिरीमा म त त्यसै कुहुने भयो। अर्को देख्छ राले मर्छ, त्योतिर ध्यान गयो। तर त्योतिर ध्यान गए पनि मेरो हिम्मत हारेन, मेरो गरेर छोड्ने काममा नि यो गर्यो यो गरेन भन्ने मलाई पत्ता छैन। के भने मैले तयार हुने आजको यस्तो छ बाबु बेलामा त अब गर्नु नभने काम त सबै गर्यो नि। गर्दाखेरि अब हिम्मत हार्नु नहुने रहेछ क्या।
स्कुल बनाएँ भन्नुभयो होइन, भवन चाहिँ कसरी बन्यो, यो खर्च कसले दियो, के दियो? अझ त्यो जग्गा जमिनको कुरा आउँछ।
भवन चाहिँ कस्तो भयो भने एउटा के त्यो घराटी खन्ने ढुङ्गा यताउताको लागि जम्मै मद्दत मैले गरेँ। त्यो खर्चको लागि ऊ के जति हाम्रो गाउँको एउटा जमदार भन्ने थियो, त्यो जमदारले चाहिँ खर्च त्यसलेबाट जुधायो। त्यसो भन्दाखेरिमा त्यो भवन बनाइसकेपछि
कति तलाको कस्तो भवन,
एक तलाको मात्रै हो, एक तलाको 2 कोठाको थियो।
कति कोठा भवन बनाउनु भएको थियो त्यति बेला?
त्यसो बनाएर अब शिष्य पनि हाम्रो जम्मा त्यतिखेर 9 घर थियो गाउँमा, 9 घरमा बालकहरू त्यहाँ पढ्ने जम्मा 11 जना बालक थियो। अब 35 जना बालक नभइकन प्राथमिक शिक्षामा त्यहाँ गोटा नपाउने जिल्लाबाट मैले उहाँ के लेखेर भनेदेखि अब माझकाटेरी स्कुल जानको लागि जङ्गलको बाटो डाँडा काँडा यति घन्टा समय लाग्ने, त्यसो भने मेरो 5-6 वर्षको बालकहरू 3 वर्षको बालकहरू त्यहाँ पठाउन सकेन।
दिँदैन।
उतो बालकहरू 5-6 क्लासमा गइसक्यो भने मेरो बालकहरू क ख पढेको छैन। त्यसो भनेर यो स्कुल बाध्य छ भने मैले मेरो स्कुल चाहिँ माझकाटेरी स्कुलकोसम्मको चाहिँ मेरो स्केच डायग्राम गरेर डिसिन कार्यालयमा बुझाएको छु मैले। त्यसो गरेर मैले म मास्टर गरेर बसेपछि हप्तैपछि त्यो प्रतिवेदन दिनुपर्ने, प्रतिवेदन मैले उता सिपाही जाने, मार्केटी जाने विद्यार्थीहरूको नाम जोइन गर्थेँ मैले त्यहाँ। जोइन गरेर मैले 35 छात्र पुऱ्याएर ऊ प्रतिवेदन बुझाउँथेँ मैले। तर छात्र मेरो 9 जना त्यसरी पढाउँथेँ मैले। त्यसो गरेर 4 वर्ष पढाएर 2टा शिक्षक दरबन्दी ल्याएर बल्ल मैले चाहिँ उनीहरूलाई हस्तान्तरण गरेर म पोखरा सुरु भएको
घरमा बुवासँग बसेर कालो पाटीमा अँगारले लेखेर पढ्ने भन्नुभयो होइन।
हो।
अब त्यस्तो मान्छेले स्कुलमा पढाउँदा किताब लिएर पढाउँदा कुनै अप्ठ्यारो त्यस्तो केही भएन त्यति बेला तपाईँलाई? किन भन्दा सब्जेक्ट पनि धेरै खालका थिए, अहिले त इङ्ग्लिस पनि थिए त्यो भित्र।
त्यसमा कुरो के भयो भने गाउँघरमा मैले त्यति पढेपछि लाउरे भएपछि मैले उहाँ स्कुलको धेरै मौका पायो। साँझ पाउँदा मैले चाहिँ 2-3 पल्ट स्कुल कोर्स पनि पायो। अनि 4-5 वर्षसम्म मैले स्कुल मास्टर गरेर बस्न पायो। त्यसमा मलाई स्कुलको अब ठुल्ठुलो क्लास त हामी चलाउन सक्दैन थियो। त्यसको चाहिँ 6-7 क्लाससम्मको त मैले चाहिँ क्लास चलाउँछु।
त्यहाँबाट बल्ल सिक्नुभयो होइन। भनेपछि एउटा स्कुलको स्थापना गरेर तपाईँले गाउँ छोड्नुभयो त्यसपछि।
त्यही हो, त्यहाँबाट चाहिँ बस्दै सरेको।
पोखरा सर्नुभयो है। अब समाजसेवाकै सिलसिलामा बुवाले एउटा संस्थाको एउटा सञ्चालन पनि गर्नुभएको रहेछ, जसको नाम थियो सोमपाल समाज, जो चाहिँ अहिले पोखराबाट सुरु गरेको समाज अहिले काठमाडौँ, हङकङ हुँदै बेलायतसम्म पनि यसको शाखाहरू विस्तार भइरहेछ। भोलि अरू देशमा पनि पुग्ला यो, होइन? यो संस्थापनाको संस्थापक महासचिव हुनुहुँदो रहेछ तपाईँ, होइन? भर्खर जानकारी भयो मलाई। यो कसरी आयो मनमा कि हामीले यो संस्था एउटा सञ्चालन गरौँ भन्ने एउटा मनमा कसरी आयो त्यति बेला कि, र को को मिलेर कसरी सञ्चालन गर्नुभएको थियो, यो अलिकति भनिदिनु न।
त्यो बारेमा चाहिँ भन्नुपर्दा कस्तो भयो भने त्यो हामी बसाइँ सराईको उसमा चाहिँ पोखरामा चाहिँ मभन्दा पहिला गएको हाम्रो सोमपाल समाजको जस्तै
पहिला नै एउटा कुरा बताइदिनु, सोमपाल भनेको के, यो अलिकति बताइदिनु न बरु। सोमपाल भनेको के वर्ड हो, यसको मिनिङ के छ अलिकति?
सोमपाल भनेको सोम भनेको हाम्रो भाषामा हो, न त तिन भन्नेलाई सौ भन्छ, त पाल भनेको पालै हो के अरे होइन। तिन गाउँको मान्छेहरू जो पोखरामा बसाइँ सराई भएर गयो, त्यसमा चाहिँ विभिन्न त्यसमा पहिला गएकोहरूको चाहिँ अन्त अन्त पार्टीको चाहिँ समाजहरू छ। हाम्रो चाहिँ जम्मा 21 घर रहेछ त्यतिखेर म जाँदा, 21 घर परिवार। तिनीहरू चाहिँ अरू अरू उसमा चाहिँ गाफिएर बसेको, सदस्य लिएर बसेको त्यस्तो रहेछ। त्यहाँ म गएपछि अब यसरी भएन, अब हामीले चाहिँ हाम्रो छुट्टै हाम्रो प्योर समाज खोल्नु पऱ्यो भनेर चाहिँ अरूको जस्तै जो पायो त्यही सदस्य नलिने भनेर त्यो गरेर हामीले चाहिँ त्यो 21 घरलाई चाहिँ जम्मा गरेर सोमपाल समाजको नामाकरण गरेर हामी चाहिँ सञ्चालन गर्न लागेको।
कति सदस्य हुनुहुन्थ्यो पहिला सुरु गर्दाखेरि?
त्यतिखेर त अब जुन म के अरे महासचिवमा म बसेँ, अध्यक्षमा चाहिँ क्याप्टेन मनबहादुर थियो, ऊ बस्यो, अनि सदस्यहरूमा 5 जना थियो। त्यसो गरेर सञ्चालन गर्न लाग्यो। तर त्यो खर्चको लागि त्यो 21 घरबाट चन्दा उठाएर साथी भएन। त्यहाँ तम्बु भयो, घरै थिएन के अरे, एउटा वहाँ वनमा गएर चाहिँ हामीले भोज गर्नु पर्थ्यो, पार्टी गर्ने अनि सभा गर्ने वनमा गर्नु पर्थ्यो। त्यहाँ हामीले चाहिँ एउटा तम्बु लिएर चाहिँ के अरे तम्बु भयो, अनि कुर्सी टेबल, खाने भाँडाकुँडाहरू गर्दाखेरि हामीले त्यो सामान जम्मा गर्नलाई गुन्जीहरू ओढ्ने ओछ्याउने जम्मा गर्दाखेरिमा जम्मै घर घरै हामीले धेरै चन्दा उठाउनु पर्ने भयो। त्यसो गर्दाखेरिमा तिनीहरू त हामीले सम्पन्न गऱ्यो, तर घर त अब सानो खर्चले त भन्दा अब ठुलो खर्च लाग्ने भयो, घरै त किनिसक्यो। अब यो कसरी बनाउने त भन्ने हाम्रो कुरो गर्दाखेरिमा हाम्रो समाज अनि आउने जारी नै थियो। हाम्रो त्यो 21 घरमा अहिले झन्डै 2600 घर परिवार भइसकेछ पोखरामा।
बढीमा नि भयो होला।
त्यसो हुँदाखेरिमा
कति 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 भन्नु, 26? 126।
126 घर परिवार चाहिँ पोखरामा आइसकेछ सोमपालको। त्यसो हुँदाखेरि त्यो बेलामा चाहिँ हामीलाई साह्रै मुस्किल पऱ्यो, अप्ठ्यारो पऱ्यो, त त्यो घर बनाउन सकेको थिएन। पछि अब कसरी बनाउने त भनेर चाहिँ हामीले सभामा चाहिँ त्यो कुराहरू चाहिँ हुँदाखेरिमा तिनवटा मान्छेहरू निस्क्यो कि त्यहाँ। एउटा के अरे मलाको मेजर पेन्सन गएको,
तिनटै मलाकै हो।
यिनीहरूको भाइ हो, त्यो चाहिँ लक्ष्मी गुरुङ भन्ने,
भाइ होइन नाति।
नाति।
त्यसले 3 लाख दिन्छु भनेर चाहिँ 3 लाख त्यसले कपाल गर्यो।
3,50,000।
त्यति बेला
हाम्रै गाउँको चाहिँ फेरि सिङ्गापुर पुलिसमा एसपी थियो, त्यो पनि पेन्सन होला, त्यसले पनि म 3 लाख
के नाम थियो उहाँको?
किशोर,
दिन्छु भन्यो।
हजुर
किशोर
किशोर गुरुङ, त्यसले पनि 3 लाख दिन्छु
हजुर।
त्यो पनि हाम्रो नाति, भाइ खालाको नाति।
भन्यो। त्यहाँ छेला भइगयो। त्यहाँ फेरि दरुङको चाहिँ त्यो मेजर के नाम रे उसको, गोविन्द, त्यो पनि यहाँ पेन्सन होला, त्यसले पनि 3 लाख दिन्छ भने 9 लाख पैसा त हाम्रो भइगयो।
गोविन्द। 9 लाख 10,50,000 तिनजनाले।
त्यसो हुँदाखेरिमा
त्यसरी गर्दाखेरि त उकासी गयो नि बाबु।
अब चाहिँ घर दैलो गरेर चाहिँ तोकेर नदिने, आफ्नो हिसाबले कति दिन लाग्छ मन लाग्छ त्यो भनेर चाहिँ घर दैलो गर्दाखेरि अब कोहीले चाहिँ 10-15 हजारदेखि उँधो त कोही छैन, जम्मै माथि माथि 50, 60, 80, 90सम्म। त्यसै गर्दाखेरि पैसा भर्साकै उठ्यो के अरे, हामीले घर बनायो।
पोखरामा जग्गा किनेर घर बनाउनु।
त्यतिखेर त्यो घर कसरी बनायो हामीले भने पैसाले पुग्ने भयो के अरे, ठुलो घर बनायो। त्यसमा चाहिँ त्यो घर हो,
यो कति सालको कुरा भयो? यो कति सालको कुरा थियो यो?
त्यो चाहिँ भयो होला कति 28, 29, 30,
25औं वार्षिकोत्सव त मनाइसक्नुभयो भनेपछि
35, 36 वर्षतिरको होला, 36 सालतिरको, 35, 36 साल त्यसैको त हो।
है, धेरै पहिलाको कुरा रहेछ।
त्यहाँदेखि त्यो घरभित्र 3टा बेडमा कोट राखेको थियौँ हामीले। बेडमा कोट 3टा थियो। त्यसमा बिहान बेलुका त्यो 3टा कोट खाली थिएन, खेलेको खेले। त्यसमा पैसा झरेको झरे, त्यो एकदम दोनीका जस्तो भयो हामीलाई।
हजुर,
अनि के राम्रो नराम्रो कामहरूमा आफ्नो गर्ने, पूजा गर्ने, भोज भतेर गर्ने, बिहा गर्ने, त्यो कुरामा जम्मै मान्छेले चाहिँ ऊ गर्थ्यो। त्यहाँ
भाडामा लिएर काम गर्नु।
भाडा हामीले त्यसमा 7,000को हिसाबमा दिन्थ्यो भाडा। त्यसो गरेर चाहिँ त्यो पैसा त हालत कमाउने भयो त्यो घरले त। त्यतिखेर हामी दुईवटा घर मात्रै बनाएको थियो पहिले चाहिँ, त्यो हाम्रो त्यो सभाघर अनि एउटा चाहिँ अफिस, एउटा लामाको अफिस, त्यसो गरेर राखेको थियो। त्यो दुईवटा घर बनाएको थियो। अहिले त कति एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा घर बनाइसकेको छ।
भनेपछि एकदमै धनी संस्था।
एकदम छवटा अझै त्यो घर उता पछाडिपट्टि जग्गा किनेर ठुलो कार पार्क पनि राखेको छ।
त्यो फेरि
कार पार्क उताबाट आएको पनि एउटा गेट राखेको छ, यताबाट आउने पनि एउटा गेट राखेको, दुईवटा गेट छ।
त्यो
त्यो कार ट्याक्सीहरू राख्ने पार्क त्यहाँ छ। ठुलो घर बनाएको छ। त्यो बेलामा चाहिँ त्यहाँबाट चाहिँ मैले त्यो हिसाबले चाहिँ त्यसमा महासचिव भएपछि धेरै काम मैले गर्नु पर्थ्यो त्यहाँ। त्यस कारण त्यो कामहरू गरियो, नाना किसिमको सम्पन्न गरियो। त्यसो गर्दाखेरिमा अहिले चाहिँ हाम्रो त्यो सोपालकै नाताबाट चाहिँ युकेमा नि समाज खोलेको छ, काठमाडौँमा समाज छ, यो अस्ट्रेलियामा नि रहेछ, उहाँ उसमा अमेरिका पनि रहेछ, त्यस्तो हङकङमा पनि छ। 5-6 वटा त उसले शाखा खोलिसकेको छ सोपाल। त्यसरी हाँगा फैलिएछ नि।
कति साल काम गर्नुभयो बुवा त्यो संस्थामा? कति साल काम गर्नुभयो त्यो?
मैले 10 वर्ष गरेँ होला त्यहाँ।
10 वर्ष है। त्यसपछि युके आउने बेलासम्म तपाईँ त्यहाँ काम गर्दै हुनुहुन्थ्यो
10 वर्ष गरेँ कि त्यहाँबाट म त अब बुढेसकाल हो, अब म त जान्न भन्थ्यो। अब छोरा बुहारी त पहिल्यै आएको थियो, यिनीहरूले चाहिँ बाबाआमालाई झेकाउने भनेर चाहिँ म ऊ गरेछ कि म त अब बुढेसकाल भयो, हामी कहाँ जाने भनेर म जान मन लागेन। अनि यो आएपछि जाम जाम भने लिएर हिँडेबाट चाहिँ आएको छ 7-8 वर्ष कति भयो होला हामी यहाँ।
10 वर्ष लाग्यो
है? आमालाई नेपाल बस्न रमाइलो कि बेलायत बस्न रमाइलो, कस्तो छ आमा?
बाँच्नु बाबु।
जहाँ छोरा नाति त्यहीँ रमाइलो हो।
अब कहाँ आफ्नो परिवार छ त्यहीँ बाँच्नु मन लाग्यो। नेपालमा त अब छोरा बुहारी सबै विदेशै, फेरि छोरीहरू छ, छोरीहरू भए भने छोरीहरूसँग आर लारे हुँदैन, केही गरी नभए छोरीहरूको आर लाउने हो। सकेसम्म आफ्नो छोरा बुहारी यिनीहरूले लिनै सक्दैन भने हाम्रो केही लाग्दैन।
जीवनमा सबै मान्छेको जीवनमा केही न केही सुख दुःख घटनाहरू घटेकै हुन्छन् होइन। बुवालाई एउटा सम्झना, एकदम आफ्नो जीवनमा सम्झन लायक एउटा दुःख र एउटा सुखको कुरा गर्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ? दुःख केलाई मान्नुहुन्छ र सुख केलाई मान्नुहुन्छ?
मेरो जीवनमा सबभन्दा मलाई दुःख लाग्ने कुरो के थियो भने मेरो बाउ र आमा को जुन देहान्त भयो त्योभन्दा दुःख अरू मलाई थिएन।
कति वर्ष हुनुहुन्थ्यो हजुर त्यति बेला?
बाउ चाहिँ 76 वर्षमा बित्यो, आमा चाहिँ 72 वर्षमा बित्यो।
हजुर कति वर्ष हुनुहुन्थ्यो त्यति बेला
म त्यतिखेर होला 67 होइन 67 71को थिएँ कि हो।
है? यो त भयो दुःखको कुरा। अब सुख, एकदमै सुख एउटा सम्झिनु पर्यो भने के सम्झिनु?
सुखको कुरो सम्झँदाखेरि त अब मेरो हामी दुईवटा कोखबाट मेरो चाहिँ सन्तानमा 3टा छोरी 2टा छोरा जन्मेको, त्यो साबुत चाहिँ हामीले जो जति जन्मेको थियो उति हामीसितै छ। त्यो चाहिँ मलाई त्यही ठुलो सुख छ।
सुख है। आमाले भन्नु पर्यो भने के भन्नुहुन्छ आमा? हजुरलाई एकदमै सुख के छ र दुःख के लाग्छ आमालाई आफ्नो जीवनमा जन्मेदेखि आजसम्मको मितिमा एउटा एउटा कुरा भन्नु पर्यो भने?
मेरो त बाबु छोरी तिनवटा हुँदासम्म अब क्या हो कसो हो भन्ने थियो है, क्या हो कसो हो, छोरी अर्काले लैजान्छ, आखिरीमा बाबु र आमा भन्छ हामी दुःख हुन्छ दुःख हुन्छ भन्नेमा थियो। आखिरीमा अब 42 वर्षमा छोरा पायो। छोरा पाएपछि अब सबैको दाजुभाइको छोराहरू सबैको भोटमा त्यस गएर पनि थुपारिसक्यो। मेरो त कहिले हुर्काउने होला, कहिले पढेर कहिले भोटमा त्यस गर्ने हो भनेर मेरो उद्देश्य त्यति थियो। यो छोराहरूलाई के खुलाएर बढाउने के बोल
भनेपछि सुख, हजुरलाई सुख भनेको चाहिँ छोरा जन्मिएको भयो होइन, दुःख भनेको चाहिँ मैले पनि अरू सबैको छोरा हुँदा मेरो पनि एउटा छोरा भइदिए हुन्थ्यो भन्ने भयो।
हो त नि, हो त नि, त्यो छोरीहरू अर्काले लान्छ, आखिरीमा त अब त एक्लो हुन्छ, त्यो दुःख भयो गर्दाखेरि।
यसलाई यति नै भनौँ अहिले। यति। त्यही भयो, सुख चाहिँ छोरा भयो भन्ने भयो।
आखिरमा अब 42 वर्षमा छोरो पाएपछि त अर्कोको त भोटमा त्यस पुटिसक्यो, थुपारिसक्यो।
ल हजुर, यो भयो। अब यो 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 बुझिहाल्यो आमा है, सुख दुःख भने एक एक पोइन्टमा मैले भन्न खोजेको खालि।
अब
अब यो कुरा पहिला पनि आइसक्यो होइन, धेरै दोहोऱ्याउनु पनि परेन अब। र अब हामी चाहिँ करिब करिब यो कार्यक्रम जति जोमा हामीले आज हाम्रो एकजना 88 एकजना 87 वर्षको एकजना जोडी जो चाहिँ 65 वर्षभन्दा बढी दाम्पत्य जीवनसँगै बिताइरहनु भएको छ, उहाँसँग कुराकानी गऱ्यौँ। र अन्त्यमा हामीले उहाँसँग सोध्न चाहन्छौँ कि अन्त्यमा जति पनि दर्शकहरूले यो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूको लागि केही बताउन चाहनुहुन्छ अन्त्यमा भयो?
के भन्नाले अब हामी दुईको जोडीको चाहिँ यत्रो लामो आयु, मेरो 88 आमाको 87 वर्ष, यो त मान्छेको लागि ठुलो के अरे धेरै आयु हो। त्यस कारण यो आफ्नो धर्मले खान हुँदो रहेछ भन्ने कुरो लागेको छ मलाई। किन सबैकोमा यो आफूले चाहिँ पाप नगरेर धर्मैतिर लाग्यो भने यस्तो धेरै आयुसम्म बच्न पाउँदो रहेछ जस्तो मलाई लागेको छ। त्यसकारण जम्मै मेरो दाजुभाइ इष्टमित्रहरूले पनि धेरै हामी जस्तै आयु लिएर बचिराखोस्, सुख सन्तोषले दिन बिताइराखोस् भनेर म यहाँबाटै शुभाशिष दिन चाहन्छु।
आमालाई केही भन्नु मन छ अन्त्यमा आमा?
मेरो त भयो बाबु, त्यति भन्दा भयो।
आशीर्वाद सबैजना नेपालीहरू जो जुन ठाउँमा बसे पनि
सबै मेरो छोरा छोरी नाति नातिना मेरो दाजु भाइ दिदी बहिनी आमा मेरो बाजे बाजेहरू सबै मेरो छोरा नातिहरू सबै मेरो परिवार सुख सन्तोकमा होस्, सबै राम्रो होस्, जुन घाम जस्तै उज्यालो होस्, मन राम्रो सफा होस्, पानी जसरी सुमिलो होस्, फुल जसरी फुलोस् फलोस्, राम्रो होस्, चिरन्जी आयु होस्, निरोगी होस्। ठुलो कुरो निरोगी भयो भने आयु त्यतिकै पनि बढ्छ। आफूले गर्नु सक्छ, देख्नु सक्छ, भन्नु पाउँछ। मेरो सबै परिवार, मेरो सबै माइततिरको घरतिरको सबै मेरो इच्छा मिच्छा मेरो परिवारहरू सबै हामीले राम्रो देख्नु पाऊँ, राम्रो सुन्नु पाऊँ।
शुभ आशीर्वाद।
मेरो यति छ तिमीहरू आशिष भन्छु।
हस् त बुवा आमा, यति लामो समय हाम्रो लागि दिनुभयो, आफ्नो जीवनमा भएका तिता मिठा सुख दुःख सम्पूर्ण कुराहरू हाम्रो दर्शकहरूलाई अगाडि राखिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद र यो युगल जोडी अझै वर्षौँ यसरी नै देख्न पाइयोस्। हस् त आजलाई बिदा हुन चाहन्छु। नमस्ते।
हवस्, हाम्रो पनि आशीर्वाद, शुभ आशीर्वाद।
हस् त दर्शकवृन्दहरू, यतिन्जेल हेर्नुभयो हाम्रो बुवा चन्द्र बहादुर गुरुङ र आमा नन्द कुमारी गुरुङसँग गरिएको भलाकुसारी हेर्नुभयो र यति लामो समय 65 वर्षको दाम्पत्य जीवनसँगै बिताउनु भन्ने पनि सानो कुरा होइन। अहिले समाजमा बिहे भएको 1-2 वर्षमा नै खटपट सुरु हुने जमाना छ। यस्तो बेलामा पनि बुवा आमाहरू यसरी मिलेर हाँसेर बसिरहनु भएको छ। योबाट हामीले समाजमा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। यहाँहरूलाई हेरेर, यहाँहरूको कुरा सुनेर पक्कै पनि यहाँहरूले केही सिक्नु नै भयो होला भन्ने आशा राखेको छु। हस् त यति भन्दै म पनि बिदा दिन चाहन्छु। नमस्ते।